हेलो, हाई, नमस्कार एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो च्यानल सागर केसी अफिसियलमा। आज चाहिँ म तपाईहरुलाई मेरो बुवाको अवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। अस्ति शुक्रबारबाट चाहिँ बुवालाई पुनः हस्पिटलाइज गर्नुपर्ने अवस्था सिर्जना भएको कारणले म यतातिर व्यस्त छु। साथीहरूको धेरै भिडियो पनि हेर्न पाएको छुइनँ र बुवालाई चाहिँ अहिले यो नयाँ किसिमको यस्तो खालको चाहिँ यो सिम्टम्सहरू चाहिँ देखा पर्न लागेको छ। यो बरबराउने गर्नुहुन्छ यसरी चाहिँ यस्तो छ अवस्था। अनि हामी चाहिँ अहिले निरन्तर हस्पिटलमा छौँ, मन्थलीमै तामाकोशी अस्पतालमा राखेर बुवाको चाहिँ उपचार गर्नमा हामी तल्लीन छौँ। बुवा चाहिँ यसरी बेहोसीमा चाहिँ बरबराउने अनि यस्ता विभिन्न किसिमका क्रियाकलापहरू चाहिँ प्रदर्शन गर्नुहुन्छ। यो अहिलेसम्म चाहिँ अब यो देखा परेको थिएन, अहिले चाहिँ यो देखा पर्यो। यस्तो छ अवस्था, के गर्ने होला के भन्ने होला हैन। मस्त निन्द्रामा यस्ता किसिमका क्रियाकलापहरू प्रदर्शन गर्नुहुन्छ। अब उहाँलाई चाहिँ उहाँ सिकेडीको पेसेन्ट, मतलब किडनी डायलासिसको पेसेन्ट हुनुहुन्छ। अनि डिएम मेडिसिनको पनि हो, भनेको डायबिटिज मेडिसिनको पनि हो, प्रेसरको पनि हो। अनि उहाँलाई चाहिँ हामीले हप्तामा दुईचोटि डायलासिस पनि गर्ने गरेका छौँ। डायलासिसमा कहिलेकाहीँ त्यस्तै किसिमका अब्स्ट्याकलहरू बाहेक खासै त्यस्तो समस्या केही पनि छैन। अब बुवाले चाहिँ पर्याप्त मात्रामा डायलासिसमा पानी निकाल्न भने चाहिँ सक्नुहुन्न, कहिलेकाहीँ 1.5 लिटर, कहिले 2 लिटर। अनि यो चाहिँ अकस्मात बुवाको मङ्गलबार चाहिँ अवस्था बिग्रेपछि हामीले यो गतिमा एम्बुलेन्स तुरन्तै रिजर्भ गरेर बुवालाई एम्बुलेन्समा राखेर अर्धचेत अवस्थामा चाहिँ हामी काठमाडौँतिर लागिरहेछौँ। यो चाहिँ अब एम्बुलेन्समा पनि बुवालाई थेगिन गाह्रो भएको कारणले भुइँमा बसेर कहिले बाहिरको दृश्य हेर्दै मन भुलाउँदै, कहिले चाहिँ बुवाकोतिर हेर्दै अक्सिजनसहित बुवालाई एम्बुलेन्समा राखेर चाहिँ हामी काठमाडौँतर्फ अगाडि बढेका छौँ। अबको केही दिनको बसाइ चाहिँ काठमाडौँका हस्पिटलहरूमा हुनेछन्। यो एम्बुलेन्सको बेड चाहिँ एकदम अप्ठ्यारो हुने रहेछ, एकदम अप्ठ्यारो। झन् कच्ची बाटोमा त हल्ला र साध्यै नगर्ने। अनि बुवा यसरी हुनुहुन्छ, बुवाको छेउमा भुइँमा बस्छु। बेला बेलामा बुवा बरबराउनुहुन्छ, के हो कसो भन्नुहुन्छ। अनि बुवालाई बोलाउँदै सम्हालिँदै बाहिरका दृश्यहरू हेर्दै हस्पिटलतर्फ लाग्यो है साथीहरू।